र हामीले माटोको स्याम्पल लिँदा, नमुना लिँदाखेरि चाहिँ धेरै गलत गर्ने गरेको छौँ। जस्तै हामी यहाँ डेमोन्स्ट्रेसनमा देखाइरहेको छौँ। हामीले यहाँ माटो लिँदा कसैले यो झार जङ्गल को पनि यो माटो टकटकाएर लाउने गर्दछ। यसरी झारपातको माटो टकटकाएर चाहिँ लाउनु भएन। र यो अर्को गल्ती हामीले गर्ने गरेको छौँ। यो एकदम भित्तामा गएर स्याम्पल गर्ने गरेको छ। किन हामीले भित्ता चाहिँ मान्दैन भने जुन माटो भित्ता र छेउको माटो चाहिँ अलिकति मलिलो हुँदैन, एग्रिकल्चरको हामीले क्रप त्यहाँनिर हाल्दैन। अर्को गल्ती चाहिँ हामीले भी सेपको यो एउटा आकार बनाउनु पर्ने हुन्छ, तर कतिजनाले चाहिँ यसरी खुनेर डाइरेक्टली माटो उठाएर यसरी लिने गरेको छ। त्यो पनि एउटा गलत सोइल स्याम्पलिङमा आउँछ। अब यहाँ चाहिँ हाम्रो स्ट्यान्डिङ क्रप भनेको बाली लगाइरहेछ हामीले। यो बालीबाट यसरी बिचको लाइनबाट चाहिँ हामीले निकाल्नु पनि एउटा गलत हो। किन गलत हो भन्दाखेरि यो हामीले रोप्दाखेरि मल अलरेडी लगाएको छ, गाईको मल लगाएको छ। त्यो मलको हामीले टेस्ट गर्दाखेरि चाहिँ यो माटो चाहिँ एकदम हेल्दी सोइल भनेर देखाउने गरेको छ।